नमस्कार। विकास व्यवस्थापन र प्रशासनको चैतन्य संवादको नयाँ श्रृङ्खलामा छौँ। आज हामीसँग हुनुहुन्छ पूर्व प्रशासक, पूर्व सचिव प्रताप पाठक, जसले आफ्नो अमूल्य जीवनको धेरै वर्षहरू नीति निर्माण र त्यसको कार्यान्वयनमा काम गर्नुभयो। कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते, धन्यवाद।
सरको बाल्यकाल, सरको शैक्षिक यात्रा थोरै हाम्रा दर्शक माझलाई बताइदिनुहोस् न।
धन्यवाद। मेरो जन्म काठमाडौँमै भएको हो।
हजुर।
मेरो प्रारम्भिक शिक्षा डिल्ली बजार विजय मेमोरियल हाई स्कुलबाट 2 कक्षादेखि 10 कक्षासम्म।
हजुर हजुर हजुर
त्यसपछि एसएलसी गरेपछि अनि मैले त्रिचन्द्र कलेजमा आइएससी पढेँ। अनि 32 सालमा आइएससी कम्प्लिट गरिसकेपछि त्यसपछि सर्भिसमा आएँ। 32 सालमै सर्भिस भयो नेपाल राष्ट्र ब्याङ्कमा।
हजुर हजुर
त्यसपछि नेपाल राष्ट्र ब्याङ्कमा 6 वर्ष काम गरेपछि यता सेक्सन अफिसर लोकसेवा आयोग पास गरेर 39 वैशाखदेखि सेक्सन अफिसरको रूपमा कार्यरत छु।
हजुर
र बाल्यकाल भन्दाखेरि अब त्यो बेलाको बाल्यकाल भनेको त अब अहिले जस्तो होइन।
हजुर
त्यो बेलाको बाल्यकाल चाहिँ अर्ग्यानिक बाल्यकाल भनौँ न, अर्ग्यानिक।
एकदमै हजुर
त्यो बेलामा अरू खास त्यस्तो टेक्नोलोजी यताउता केही थिएन।
थिएन।
त्यसपछि खेलकुदमै बढी बिजी भइन्थ्यो, किन त्यो बेलामा अरू कुनै विकल्प पनि नभएको हुनाले। र त्यो बेलामा अब स्कुलको शिक्षा भनेको त त्यस्तै नै हो, आफूले जे जानियो जसै गरियो पढियो, त्यसमा कुनै खालको एक्सटर्नल इन्फ्लुएन्स हुँदैन थियो।
हो हजुर।
जे होस्, बाल्यकालमा भनौँ न सहज रूपमा नै बित्यो
हजुर, जस्तै निजामती सेवामा प्रवेश गर्नुभन्दा अगाडि राष्ट्र ब्याङ्कमा जागिर गर्नु, यसको प्रभाव हजुरलाई त्यो इन्फ्लुएन्स चाहिँ कसरी भयो?
नेपाल राष्ट्र ब्याङ्कमा।
होइन सरकारी चाहिँ सेवा नै गर्नुपर्छ भन्ने कुरा चाहिँ।
त्यो बेलामा के थियो भने त्यो बेलामा श्री 5को सरकारको शाखा अधिकृत भनेपछि धेरै प्रतिष्ठा हुन्थ्यो र त्यो बेलामा सरकारको अफिसर हुनु भनेको ठुलो अवसर पनि हो र एक किसिमले सम्मान पनि थियो।
हजुर ए हजुर हजुर
र हाम्रो सबैको हामी जस्तो हामी ग्रेजुएसन पढ्दाखेरि नै ग्रेजुएसन सिद्धिनासाथ लोकसेवा जाँच दिने, सेक्सन अफिसर हुने भन्ने त्यो हाम्रो उद्देश्य नै त्यही हुन्थ्यो।
हजुर ए त्यतिखेरको हजुर
त्यो खालको एन्थुजियाजम चाहिँ हाम्रो त्यस्तो थियो। त्यसले गर्दाखेरि अब त्यो बेला अरू विकल्प पनि थिएन, प्राइभेट सेक्टर पनि थिएन।
थिएन।
त्यो बेला ब्याङ्कमा अब गभर्मेन्ट ब्याङ्क 4वटा ब्याङ्क मात्रै थियो त्यो बेलामा, अरू प्राइभेट ब्याङ्कहरू कुनै पनि थिएन।
थियो हजुर।
भनेपछि हाम्रो भनौँ न आफूले पढेको कुराको युज गर्ने ठाउँ भनेको नेपाल सरकार नै बढी
त्यतिखेर विदेश जाने चलन चल्ती पनि थियो फरेनमा।
हो। थिएन थिएन थिएन, विदेश जाने भन्ने पनि थिएन,
त्यतिखेर फरेनमा अब्रोड स्टडीको लागि भनेर थिएन।
थिएन, त्यस्तो थिएन।
हजुर
यो खास गरी पछि भएको थियो 48 सालपछि हो।
हजुर 48 सालपछि चाहिँ यो ट्रेन्डहरू बढेर आयो।
यो ग्लोबलाइजेसनको इम्प्याक्ट पनि हो त्यो।
हजुर। अनि जस्तै अब त्यतिखेर पहिलो पोस्टिङ अथवा राष्ट्र ब्याङ्कमै जागिर खाँदा पहिलो पोस्टिङ हजुरको कहाँ भएको थियो?
सामान्य प्रशासन मन्त्रालय
ब्याङ्कबाट पनि प्रशासन मन्त्रालयमै शाखा अधिकृत?
होइन, त्यहाँ राजीनामा दिएर शाखा अधिकृत भएपछि अनि सामान्य प्रशासन मन्त्रालयमा भयो।
ए हजुर हजुर। जस्तै यतिका धेरै वर्ष भइसक्यो हजुरले सेवामा प्रवेश गरेको, अहिलेसम्मका मुख्य मुख्य जिम्मेवारीहरू हजुरले कहाँ कहाँ पाउनुभयो, के के सम्हाल्नुभयो?
मेरो मुख्य जिम्मेवारी भने जस्तो मैले 42-43 जुम्लामा यो कर्णाली भेरी एकीकृत ग्रामीण विकास परियोजना घरेलु उद्योगको शाखा प्रमुखको रूपमा काम गरेँ कर्णालीमा।
हजुर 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 हजुर
त्यसपछि आएर अनि स्थानीय विकास अधिकारी भएँ।
हजुर
त्योभन्दा अगाडि लोकसेवा आयोगको दाङमा प्रमुख पनि भएँ म, उपसचिव भएपछि।
ए हजुर हजुर
त्यसपछि स्थानीय विकास अधिकारी 3वटा जिल्लामा, अनि प्रमुख जिल्ला अधिकारी 3वटा जिल्लामा प्रमुख जिल्ला अधिकारी भएँ।
हजुर हजुर
अनि महानिर्देशक भएँ म विभागको।
हजुर
त्यसपछि सहसचिव अनि सचिव,
त्यसरी हुँदै सेवानिवृत्त हुनुभयो।
12 वर्ष भयो भनौँ न सेवानिवृत्त सचिवबाट।
सेवानिवृत्त भयो। जस्तै हजुरकै पालामा, तपाईँहरूको पालामा लोकसेवा पढ्ने धेरै क्रेज थियो। जस्तै केही अरू अपर्च्युनिटी नभएर त्यही एउटा सेवा थियो। र अहिले पनि एउटा कस्तो खालको समय भइसक्यो भन्दाखेरि कि त लोकसेवा गर्ने, कि त विदेश फरेन स्टडीको लागि जाने अथवा लेबर माइग्रेसन गर्ने, त्यो बढ्दो क्रेज छ युवाहरूमा। तर यसलाई चाहिँ यो कस्तो, यो कहाँबाट सुरु भयो, यो कसरी यसलाई रोक्न सकिन्छ, यी कुराहरूमा थोरै।
यो दुई तिनवटा कुराहरू छ यसमा। एउटा त अब पोलिटिकल सिस्टम नै भयो होइन।
हो हो
पोलिटिक्सले चाहिँ युथहरूको इस्युलाई अहिलेसम्म क्याटर नै गरेन।
गरेको छैन।
पहिलो काम, किन एउटा युथ माइग्रेसनलाई रोक्ने भनेको त त्योभन्दा बेटर अपर्च्युनिटी यहाँ दिने हो, एउटा त्यो भयो। दोस्रो हाम्रो एजुकेसन सिस्टम, हाम्रो शिक्षा प्रणाली चाहिँ उद्यमशील शिक्षा प्रणाली भएन।
हजुर, हो।
त्यसले गर्दा उद्यमशीलता भयो भने जस्तो स्कुल लेभलदेखि नै उद्यमशील चरित्र निर्माण गर्नुपर्छ, त्यो संस्कार, उद्यमशीलताको संस्कार निर्माण गर्ने शिक्षा नै भएन हाम्रो।
हो,
त्यसले गर्दा पढाइ र कामको बिचमा धेरै ठुलो ग्याप भयो।
ग्याप भयो।
त्यसले गर्दाखेरि पनि पढ्नु भनेको काम गर्नु हो भन्ने खालको त्यो खालको एक खालको एकाकार गर्ने, काम र शिक्षा प्रणालीको एकाकार नै भएन। त्यसले गर्दाखेरि के छ भने यहाँ पढेर केही पनि कामै हुँदैन, किन कामसँग लिङ्क छैन।
युथहरू।
त्यसैले हामीले मैले धेरै ठाउँमा भनेको पनि छु, हाम्रो शिक्षा प्रणालीलाई चाहिँ जब ओरिएन्टेड नबनाएसम्म विदेश जाने युवाहरूको विदेश पलायन चाहिँ रोक्न सकिँदैन।
सकिँदैन।
किन जब उसले यहाँ एसईई गर्न साथ यहीँ काम गर्न थाल्छ, त्यसपछि अनि उसको काममा मन लाग्छ र उसले त्यहीँ क्यारियर डेभलपमेन्ट गर्छ।
एक्ज्याक्ट।
अब पढ्यो पढ्यो पढ्यो, पढिसकेपछि कुनै जब नै छैन। अनि अब अहिले त कस्तो भयो भने ग्रेजुएसनमा पनि नपर्खिने, +2 गरेपछि नै विदेश जाने।
विदेश हो।
त्यसले गर्दाखेरि हाम्रो शिक्षा प्रणालीमा आमूल परिवर्तन नगरिकन हुँदैन र युवाहरूको आकर्षण जबप्रति गराउने खालको शिक्षा प्रणाली भएन भने योभन्दा पनि अझ बिग्रदो अवस्थामा पुग्न जान्छ।
हो। यो अहिलेको समय जस्तै हजुरको अब यो त रिटायरमेन्टको लाइफ छ, अहिलेको यो डेली रुटिनहरू चाहिँ हजुरले कसरी अहिले निर्वाह गरिराख्नु भएको छ?
होइन, मेरो त अब रिटायर भए पनि म एउटा सर्टेन जबबाट रिटायर भएको हो, तर मेरो एकाडेमिक लाइन पहिलेदेखि नै थियो।
हो, छु। हजुर
त्यसले मलाई चाहिँ रिटायर भएको भन्ने फिलै भएको छैन, किन म अहिले पनि 3वटा कलेजमा पढाउँछु र अरू खालको यस्तो प्रशिक्षणहरूमा पनि म गरिरहन्छु, संलग्न भइरहन्छु।
हजुर।
त्यो कारणले गर्दा मैले नेपाल सरकारमा हुँदाखेरि पनि मैले एकाडेमिक लाइन नछोडेको हुनाले रिटायर भएपछि पनि मेरो दिनचर्यामा खासै फरक परेको छैन र मेरो इन्गेजमेन्ट चाहिँ राम्रै छ।
हजुर। अहिले विभिन्न विश्वविद्यालयहरूमा हजुरले शिक्षण गरिराख्नु भएको छ। हजुरले शिक्षण गर्ने मुख्य विषय भनेको नीति सम्बन्धी, हजुर, सुशासन, गुड गभर्नेन्स।
सार्वजनिक नीति, सुशासन र अनि औद्योगिक सुरक्षा।
हजुर। अहिले पछिल्लो समय धेरै चर्चामा उठेको विषय नै सुशासन हो। सुशासन अहिले यो जेन्जी, यत्रो जेन्जी आन्दोलन पनि भयो, सुशासन र भ्रष्टाचार विरुद्धको आन्दोलन हो।
हो, सही सही।
र यो समय परिवर्तन भइसकेपछि, यो आन्दोलन भइसकेपछि अहिलेको सिस्टममा कस्तो खालको परिवर्तनशील देख्नुहुन्छ कि यसमा केही ल्यागिङहरू छ भन्ने के?
यसले के गर्यो भने पुरानो ट्रेडिसनल कल्चरलाई चाहिँ च्यालेन्ज गरे हो। अहिले यो म भनौँ न विगत एक वर्षदेखिको हामीले हेर्ने हो भने दुई तिनवटा कुराहरू, एउटा युवाहरूलाई चाहिँ शासन प्रणालीमा मेन स्ट्रिमिङ गर्नै पर्छ पहिलो, त्यसको लागि उनीहरूको इस्यु र कन्सर्नलाई एड्रेस गर्ने पहिलो कुराहरू हो।
हजुर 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 हो हजुर हजुर हजुर
अर्को चाहिँ युवाहरूलाई रोजगारीमा इन्गेज गराउनै पर्छ, क्रिएटिभ जबमा इन्गेज गराउनु पर्छ दोस्रो।
पऱ्यो।
तेस्रो, युवाहरूलाई चाहिँ जब ओरिएन्टेड एजुकेसन दिने खालको सिस्टम त्यो भयो भने, किनभने आन्दोलन गर्ने भनेको त असन्तुष्टिको हो नि, त्यसले के भने have र have not बिचमा जब ठुलो ग्याप हुन्छ र युवाहरूलाई बाहिर राखिन्छ नि, शासन प्रणालीबाट युवाहरू जब बाहिर पर्छन् आन्दोलनको सम्भावना बढी हुन्छ।
हो हो हो। बढी हुन्छ। हजुर।
त्यसले गर्दा युवाहरूलाई चाहिँ शासन प्रणालीमा मूल प्रवाहीकरण गर्ने, युवाहरूलाई जब ओरिएन्टेसन गराउने र उद्यमशील चरित्र निर्माण गर्ने हो भने युवाहरूको समर्थन शासन प्रणालीले पाउँछ र शासनको वैधता पनि कायम हुन्छ।
है, जस्तै यो पछिल्लो समय अलिकति सोसल एनआरकी भनौँ न, जताततै त्यो बढिरहेछ, यसको डिफ्रेन्सेस यसको के हो त?
सही हो, भयो। यसको मूल कारण नै सुशासन नै हो, किनभने गभर्नेन्स म्याटर्स भन्छौँ हामी।
यो ट्रान्जिसनल फेजमै हो भर। हजुर हजुर
सुशासनले के गर्छ भने एउटा कुरो शासनको वैधता, तिन खालको वैधता कायम गर्छ।
हजुर
पहिलो भनेको यसको सामाजिक वैधता, दोस्रो कानुनी, तेस्रो चाहिँ नि व्यावसायिक।
हजुर
तिन खालको प्रोफेसनल लेजिटिमेसी, सोसियल लेजिटिमेसी र लिगल लेजिटिमेसी, तिनैवटामा च्यालेन्ज भएको हो।
हजुर हजुर
त्यसले गर्दा यो तिनवटा कुराहरूमा शासन प्रणालीले यो तिनवटा कुरामा फोकस गर्ने, खास गरी अब मल्टिपार्टी सिस्टममा त राजनीतिक दलहरूले नै हो।
हजुर
दलहरूको अहिलेको संरचना, उहाँहरूको संस्कार, राजनीतिक संस्कार र उहाँहरूको विकासप्रतिको प्रतिबद्धता छ नि, त्यसमा चाहिँ ठुलो कमी आएको छ। त्यसले गर्दा चाहिँ नयाँ खालको चेन्ज, एक त अब मानव स्वभाव नै हो, परिवर्तन खोज्छ, किन परिवर्तन नभइकन नयाँ अवसर आउँदैन, एउटा त्यो पनि हो।
आउँदैन। हजुर।
अर्को कुरो पुरानो राजनीतिक दलहरूले तिन चारवटा कुराहरूमा चाहिँ ध्यान दिँदैन। एउटा अहिले भने युवाहरूको सेन्टिमेन्टलाई, दोस्रो शिक्षा प्रणालीलाई चाहिँ जब ओरिएन्टेड बनाउने, तेस्रो राजनीतिक संस्कारको विकास गर्ने। किनभने यो के भने प्योर राजनीति गरेर हुँदैन, डेभलपमेन्टल पोलिटिक्स गर्ने अथवा राजनीतिक उद्यमशीलताको विकास गर्दै राजनीतिक दलहरूलाई त्यतातिर लान सक्यो भएदेखि हुन्थ्यो।
पोलिटिक्स।
अब अहिले कस्तो छ भने कहीँ केही काम नभएपछि राजनीति गर्ने भनेपछि पोलिटिक्स फर नथिङ भने जस्तो, पोलिटिक्स भने त सर्भिस हो, राजनीतिलाई चाहिँ पेसा बनाउने र त्यसैबाट आय आर्जन गर्ने खालको जुन संस्कार, त्यसले गर्दाखेरि के भयो भने युवाहरूमा झन् वितृष्णा आयो र युवाहरूमा जुन खालको फ्रस्ट्रेसनहरू आयो, त्यसको परिणति चाहिँ नि अघिल्लो वर्षको भदौको त्यही हो।
हो, त्यो प्रब्लम। हजुर। हो, सर्भिस। हो हो। हजुर।
त्यसले गर्दाखेरि अब भनेको तिन चारवटा कुराहरू क्या, एउटा त एजुकेसन सिस्टम हो, अर्को युथको कन्सर्नलाई हो, अर्को सुशासन, यो तिनवटा कुरोमा चाहिँ नि फोकस गर्ने हो। र अनि राजनीति चाहिँ नि आर्थिक समृद्धि उन्मुख, यति चारवटा कुरामा फोकस गर्ने हो भने शासनले लेजिटिमेसी पनि पाउँछ र एक खाले भनौँ मुलुकमा चाहिँ एउटा नयाँ खालको अवसर, नयाँ खालको सिद्धान्त जन्मिन्छ, जसले सुशासन विकासको साथसाथै समग्र पक्षमा whole of the government approach भन्छौँ हामी, होल अफ the government एप्रोचलाई चाहिँ त्यसले के अरे सम्बोधन गर्न सक्छ।
पाउँछ। हजुर। हो हो। अहिलेको समयमा जस्तै यसलाई ट्रान्जिसनल पनि भनौँ अथवा के भनौँ यो सरकारलाई, जस्तै ठ्याक्कै हामी बिचमा पऱ्यौँ, एकदमै वृद्ध सरकारले, वृद्ध उसले चाहिँ सरकार हाँकिरहेको र अहिले 81 नयाँ युवा आइरहेको, सरकारमा नयाँ युवा आएको कारणले गर्दाखेरि थोरै मान्छेमा कस्तो भयो भन्दाखेरि आम मानिसमा चाहिँ ए यसले गर्छ कि पनि जस्तो हुन्छ, घरि गर्दैन जस्तो पनि हुन्छ। यो ट्रान्जिसनल फेज हो कि के हो सर यो?
होइन, ट्रान्जिसन होइन, यसलाई चाहिँ अवसर भन्नुपर्छ एउटा, होइन, यसलाई अपर्च्युनिटी मोमेन्ट हो यो।
हजुर हजुर।
किनभने पुरानो संस्कारबाट नयाँ संस्कारमा आउने, किन परिवर्तन भनेको समय सापेक्ष हुनैपर्छ र अहिलेको सरकारबाट दुई तिनवटा अपेक्षा गरेको छ, त्यो अपेक्षामा अहिलेको सरकार पोजिटिभली नै लागेको देखिन्छ।
हजुर।
एउटा चाहिँ सुशासन कायम गर्ने, अर्को यो आर्थिक समृद्धिका क्रियाकलापहरूलाई व्यापकता दिने र युवाहरूको कन्सर्नलाई चाहिँ सम्बोधन गर्ने।
हो।
यो तिनवटा कुराहरूमा चाहिँ अहिलेको सरकारले गर्न खोजेको पनि त्यही नै हो। त्यसले गर्दाखेरि यो सङ्क्रमण होइन, यो के छ भने प्रगतिको लागि परिवर्तन हो।
हजुर। जस्तै हजुरले धेरै लामो समय प्रशासकको रूपमा काम गर्नुभयो र हजुरले यो शासकीय प्रवृत्तिमै जाँदाखेरि हजुरले त्यत्रो केही दबाबहरू, त्यस्ता केही घटनाहरू केही थिए हजुरले काम गर्दा बेलामा?
त्यो त स्वभावजन्य हो, किनभने दुई तिनवटा कुराहरू चाहिँ ले नेपालको प्रशासनमा समस्या ल्यायो।
हजुर हजुर हजुर।
एउटा त के छ भने खास गरी यो कर्मचारी युनियनहरू चाहिँ प्रोफेसनल भएनन् पहिलो, र राजनीतिक दलका भातृ सङ्गठन भए।
हजुर।
त्यो कारणले गर्दाखेरि धेरै डिसिजन गर्नमा चाहिँ एउटा इन्डिपेन्डेन्ट एउटा प्रोफेसनल डिसिजन गर्नमा बाधा पुगेकै हो त्यो, एउटा त्यो भयो। दोस्रो के भने नेपालको कर्मचारी प्रशासनमा अब यो काम गर्ने संस्कारको विकास हामीले गर्न सकेनौँ। किन सकेनौँ भने अब भनौँ न, अब हामी 1987बाट जब न्यू पब्लिक म्यानेजमेन्ट आयो, त्यसैले म्यानेजरियलिजममा जाऊ भन्यो, न्यू पब्लिक सेक्टर गभर्नेन्सको कुराहरू हामीले गऱ्यौँ, तर नेपालको ब्युरोक्रेसीले त्यसलाई चाहिँ आत्मसात गर्न सकेन। एकातिर राजनीतिले राजनीति मात्रै गर्ने भयो, अर्को ब्युरोक्रेसी पेसागत रूपमा सक्षम हुन सकेन।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यहाँ एउटा भनौँ न ब्युरोक्रेटिक कल्चर हुन्छ नि, त्यो चाहिँ काम गर्ने, नतिजा ल्याउने, उपलब्धि हासिल गर्नतिर प्रवृत्त हुन सकेन।
हजुर।
त्यसले गर्दाखेरि ब्युरोक्रेसीमा जे डिसिजन गर्नुपर्ने हो त्यो गर्न नसकेकै हो। र च्यालेन्ज चाहिँ दुई, एउटा चाहिँ के भने हामीले जनताको विश्वास आर्जन गर्न पनि सकेनौँ, एउटा च्यालेन्ज चाहिँ पिपुलको लेभलबाट पनि भयो।
हजुर।
अर्को राजनीति चाहिँ समृद्धि उन्मुख भएन, त्यसले गर्दाखेरि पोलिटिकल प्रेसर पनि एउटा च्यालेन्जको रूपमा रह्यो।
हजुर।
अर्को ब्युरोक्रेसीभित्रै पनि एउटा प्रोफेसनल इन्भाइरोमेन्ट, काम गर्ने इन्भाइरोमेन्ट पनि भएन र काम र वृत्ति विकासको बिचमा पनि तालमेल नमिलेको।
मिल्यो।
त्यसले गर्दा धेरै कर्मचारीहरू काममा भन्दा पनि जाँच दिएर लोकसेवामा प्रमोसन हुनेतिर, त्यसैले कामबाट प्रमोसन हुने कि काम नगरिकन प्रमोसन हुने भन्नेमा चाहिँ काम नगरिकन प्रमोसन हुने त्यो ट्रेन्ड, त्यो प्रवृत्ति चाहिँ विकास हो। त्यसले गर्दाखेरि जब र क्यारियर डेभलपमेन्ट र प्रोग्रेस, क्यारियर प्रोग्रेसको बिचमा त्यहाँ पनि तालमेल भएन।
जस्तै यो सार्वजनिक प्रशासनमा हाम्रो इनोभेसनको कुरा आउँछ, इनोभेटिभ स्टेट भन्छ भन्छ। अघि हजुरले नै भन्नुभयो निर्णय लिने क्षमता अलिक कमजोर छ, फाइल सार्ने कुरा छ।
हो,
अनि मान्छे इनोभेसन कसरी, जस्तै प्रशासनहरूमा चाहिँ इनोभेसन गर्नलाई डराउँछन्, भोलि केही भइहाल्ने हो कि भन्ने कुरा।
सही हो।
यसको पछाडि चाहिँ मेन कुरा
त्यसको पछाडि के हो भने इनोभेसन चेन्जको लागि हो।
हजुर,
चेन्ज भनेको चेन्जले के भन्छ रिस्क ल्याउँछ।
एक्ज्याक्टली हो।
त्यसैले रिस्कलाई रिस्क म्यानेजमेन्ट गर्ने क्यापासिटी अहिलेको ब्युरोक्रेसीमा छैन।
हजुर
त्यसैले जोखिम लिन नचाहने प्रवृत्ति, त्यसले गर्दा ब्युरोक्रेटहरूले के गर्यो भने अलिकति भनौँ न अलि रेडिकल डिसिजन लिने, अलि चेन्ज ल्याउने कुरोलाई चाहिँ नि पर्सिभड रिस्क भन्छ क्या त्यसलाई, त्यो जोखिमको भावना आयो, जोखिमको मनोभावना।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि परिवर्तन गर्न नचाहने, इनोभेसन गर्न नचाहने एउटा त्यो छ भने, अर्को के छ भने कार्य सम्पादनमा आधारित तलब प्रणाली छैन हाम्रो, कार्य सम्पादन व्यवस्थापन प्रणाली छैन।
हजुर हजुर हजुर
जतिसुकै इनोभेसनमा गए पनि, जतिसुकै राम्रो डिसिजन गरे पनि उसको क्यारियर डेभलपमेन्ट चाहिँ अर्कै खालको एउटा ट्र्याक चाहिँ अलग छ। त्यसले गर्दाखेरि के छ भने किन रिस्क लिने,
हो
त्यसैले रिस्क फर नथिङ होइन। त्यसैले गर्दा हामीले भनौँ न कर्मचारीले रिस्कले, अब अहिलेको सरकारले गर्नुपर्ने के हो भने इनोभेसन र चेन्जलाई चाहिँ मोटिभेट गर्ने हो भने रिस्क म्यानेजमेन्ट गर्ने क्षमता पनि बढाउनै पर्छ। र त्यसको लागि के छ भने केही कानुनहरू, कानुनी समस्या पनि छ।
हजुर
जस्तो भनौँ न अख्तियारले टिप्पणी हेर्छ, कानुन हेर्छ, त्यो डिसिजनबाट राज्यलाई कति फाइदा भयो त, त्यो फाइदाको इभ्यालुएसन गरेर उसको इभ्यालुएसन गर्ने हो कर्म डिसिजन मेकरको, त्यो सिस्टम छैन।
हजुर
त्यो सिस्टम नभए हुनाले के छ भने रुल ड्रिभन चाहिँ बढी भयो, रिजल्ट ड्रिभन हुनुपर्नेमा रुल ड्रिभन भयो।
हजुर रुल हजुर
अब रुल ड्रिभन भएपछि त रुलको फलो गर्दाखेरि रिजल्ट आओस् नआओस् मतलब छैन।
हजुर हजुर
त्यसैले हामीले जतिसुकै भने पनि रिजल्ट बेस्ड म्यानेजमेन्ट भनौँ, पर्फर्मेन्स म्यानेजमेन्ट सिस्टम भनौँ, यो कुराहरू चाहिँ हामी कहाँ व्यवहारिक रूपमा पनि लागु हुन सकेन, कानुनले पनि त्यसलाई सपोर्ट गरेन।
हो हो हजुर
त्यसले गर्दा कर्मचारीहरूले जोखिम लिन चाहँदैन, किनभने अनि त्यसले गर्दाखेरि के छ भने ब्युरोक्रेसी क्यानट चेन्ज ब्युरोक्रेसी भन्छ र स्ट्याटस कोमा बस्न चाहन्छ र मिनिमम रिस्कमा बसेर काम गर्न चाहन्छ।
चाहेन हो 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 काम गर्न। जस्तै अघि हजुरले एउटा पोइन्ट उठाउनुभयो, जस्तै अहिले के छ भन्दाखेरि रिस्क नलिने अनि ओपन कम्पिटिसनबाट आएर आफ्नो प्रमोसन गर्ने, यो उसमा चाहिँ ग्याप कतिको हुन्छ?
हो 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 सही हो,
जस्तै अब एउटा कर्मचारी जो 5 वर्ष 6 वर्ष उसले एक्सपिरियन्स गरिसकेपछि अनि ऊ जब प्रमोसन हुन्छ र ऊ 2 वर्ष कार्यकाल नबित्दै ओपन कम्पिटिसनबाट ऊ माथि जान्छ, त्यस बिचको ग्याप चाहिँ कस्तो हुन्छ सर?
सही। त्यसैले होइन, व्यक्ति स्वभावैले अवसर खोज्छ, जतापट्टि बढी अवसर दिन्छ, जोखिम कम अवसर बढी।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि जोखिम कम अवसर बढी कहाँ छ भन्दाखेरि कम डिसिजन गर्ने, बढी चाहिँ नि आफ्नो भनौँ एकाडेमिक क्यारियरलाई चाहिँ फोकस गर्ने।
हो फोकस गर् हजुर
त्यसले गर्दा यो दुइटालाई ब्यालेन्स गर्नलाई एउटा कुरो के छ भने हाम्रो पर्फर्मेन्स म्यानेजमेन्ट सिस्टम लागू गर्नै पर्छ र हरेक कर्मचारीको पर्फर्मेन्स बेस्ड एसेसमेन्ट र एप्रेजल गर्ने सिस्टम ल्याउने र केही भनौँ न ट्यालेन्ट भनौँ न सिभिल सर्भिस र ट्यालेन्टहरूलाई मौका पनि दिनुपर्छ।
हजुर हजुर हो हजुर
त्यो मौका दिनको लागि 50% चाहिँ भनौँ जस्तो इन्टरनल कम्पिटिसनबाटै बढो हुने सिस्टममा पनि 50% चाहिँ उसको पर्फर्मेन्स एप्रेजलबाटै जोड्ने र 50% मात्रै जाँच दिने सिस्टम गयो भने त्यो दुइटाको हामी चाहिँ फ्युजन गर्न सक्यौँ भने केही हदसम्म अहिलेको भन्दा अब अहिले त के छ भने महिनौ दिन बिदा लिने अनि जाँच दिने, पास भएपछि अब काम गर्ने चाहिँ नि काम गरिरहने भयो, जाँच दिने चाहिँ के भने उसैको हाकिम भएर आउँछ भोलि सहसचिव भएर।
हो मिक्स फ्युजन हो हजुर हो हो हो
भनेपछि त्यो अवसर कर्मचारीले किन खोज्छ, छोड्छ? त्यसैले कर्मचारीलाई भनौँ न अवसर दुवैतिर अवसरको ब्यालेन्स भनौँ न, ब्यालेन्स गर्ने, अपर्च्युनिटीलाई ब्यालेन्स गर्ने सिस्टम अब अहिलेको निजामत सेवामा पनि त्यो दृष्टिकोणबाट सोचेको जस्तो लाग्दैन।
हजुर हजुर
अहिलेको भनौँ न अहिलेको निजामती सेवा पनि चेन्ज ओरिएन्टेड भन्दा पनि कम्प्लेक्सिटीलाई म्यानेज गर्नेतिर फोकस छ।
हजुर
त्यसैले जबसम्म कम्प्लेक्सिटीलाई म्यानेज गर्ने फोकस हुन्छ नि, त्यसले चेन्ज र ट्रान्सफर्मेसन ल्याउँदैन।
ल्याउँदैन।
त्यसले त्यही हो अहिलेको समस्या नि, त्यो चेन्ज र ट्रान्सफर्मेसनको लागि नयाँ तरिकाबाट सोच्नुपर्छ र नयाँ खालको अवसरहरू क्रिएट गर्न सक्यो भने मात्रै हुन्छ।
जस्तै सङ्घीयता आएको पनि धेरै वर्ष भयो र यसमा चाहिँ सामान्यतया धेरै कर्मचारीहरू जनशक्ति मतलब right man at right place अहिलेसम्म भइसकेको छैन।
छैन।
स्थानीय तह जाने मान्छे खोज्दै खोज्दैछन्, कर्मचारीले खोज्दैछन्। यसको यो चाहिँ किन केन्द्रमै बस्न खोज्ने, स्थानीयमा जान नखोज्ने होइन? धेरै एक्सपिरियन्स त तल्लो लेभलमा हुन्छ, उहाँ त्यहाँ ग्रासरुटमा धेरै सिक्न पनि पाइन्छ होइन? त्यो लेभल त्यो चाहिँ के ग्याप चाहिँ?
त्यो भएको कारण के छ भने अहिले मैले भने जस्तो केन्द्रमा जोखिम कम हुन्छ, जति तपाईँ फिल्डमा जानुहुन्छ जोखिम बढी हुन्छ, एउटा त्यो हो।
हजुर रिस्क बढी,
अर्को जति तपाईँ फिल्डमा जानुहुन्छ जब लोड बढी हुन्छ, जति केन्द्रमा आउनुहुन्छ तपाईँ जब लोड कम हुन्छ।
हजुर जबलेस,
अनि अर्को त्यसको भनौँ न त्यसको उल्टो चाहिँ कस्तो छ भने जति तपाईँ फिल्डमा जानुहुन्छ नि तपाईँको वित्त विकासको अवसर कम हुन्छ, र जति तपाईँ केन्द्रमा बस्नुहुन्छ वित्त विकासको अवसर बढी हुन्छ, चाहे विदेश पढ्नेमा होस् चाहे अरू खालको एक्सपोजरहरूमा होस्।
हजुर हजुर हो
त्यसैले रिस्क कम हुने, बेनिफिट बढी हुने भएपछि यो साइकोलोजीलाई बुझ्न सकियो भने हुन्छ।
हो
त्यसैले के छ भने फिल्डमा जानलाई मोटिभेट गर्नको लागि दुई तिनवटा कुरा, एउटा चाहिँ क्यारियर डेभलपमेन्ट हो, अर्को भनेको मोनिटरी बेनिफिट हो।
हजुर
यो दुईवटा कुराहरूमा चाहिँ हामीले फोकस गर्न सक्यौँ भने र अनि अब हाम्रो सोसाइटी कस्तो छ भने, सोसाइटी चाहिँ कस्तो छ भने यो सिंहदरबारको जागिर भयो भने चाहिँ नि अलिकति अर्कै खालको होइन, रिकगनाइज हुने, त्यो कारणले गर्दाखेरि पनि हो।
रिकग्नाइज हुने,
त्यसैले रिकग्निसन गर्ने दुईवटा तरिका, एउटा चाहिँ फाइनेन्सियल रिकग्निसन हो, मोनिटरी, अर्को भनेको क्यारियर डेभलपमेन्टबाट रिकग्निसन हो।
हो
त्यो दुईवटा कुरोमा चाहिँ गऱ्यो भने फेरि अर्को हाम्रो मानसिकता के भने हाम्रो मानसिक सेन्ट्रलाइजेसन होइन, हाम्रो के छ भने यो केन्द्रीकरण गर्ने, बजेट केन्द्रमा राख्ने, अधिकार केन्द्रमा राख्ने, जिम्मेवारी केन्द्रमा राख्ने, अनि सबै खालको अवसरहरू केन्द्रमा राख्ने, अनि काम चाहिँ नि फिल्डबाट गर भने त्यहाँ इम्ब्यालेन्स।
हो जे चिज पनि राख्ने, केन्द्रमा राख्ने, इम्ब्यालेन्स भयो।
त्यसैले यो कुराहरूलाई एकपटक इन्डिपेन्डेन्टली एसेस गर्नुपर्छ र अहिले गभर्मेन्टले गर्नुपर्छ। र जति सक्यो नागरिकको सेवामा फ्रन्टलाइन सर्भिस सेन्टरहरू छ नि, त्यहाँ सबै कर्मचारीले मिनिमम इयर्स चाहिँ नि त्यहाँ कामै गरेको हुनुपर्छ। त्यसलाई बेन्चमार्क कायम गर्ने हो भने जस्तो भनौँ न भारतमा पनि त्यही छ, भारतमा भनौँ न फिल्डमै खटाउँ।
गर्ने भयो।
त्यसैले हाम्रो नयाँ नियुक्ति भएपछि फिल्डमा यति वर्ष काम गर्ने अनिवार्य गर्नु हुन त अब अहिले भनौँ न अब हाम्रो भनौँ न क्यास्केटिङ पनि भयो, अब प्रदेश सेवा, स्थानीय सेवा, यसरी क्यास्केटिङ गरेपछि पनि गरेको पनि हुन त यो राजनीतिक हिसाबले यो फिजिबल छ, तर प्रोफेसनल हिसाबले फिजिबल हुन गाह्रो छ।
स्थानीय सेवा छ।
किनभने कर्मचारीले त्यसलाई मानसिकतामा त्यो स्वीकार गर्न सकेकै छैन। किनभने स्थानीय सरकारमा जागिर खानुपर्छ भन्ने फिलिङ, त्यहाँ मैले 5 वर्ष सेवा गरेँ भने म प्रदेशमा आउँछु, प्रदेशमा 5 वर्ष काम गरेँ भने सेन्टरमा आउँछु भन्ने खालको त्यो खालको एउटा क्यारियर प्लान चाहिँ गऱ्यो भने हुन्छ।
केन्द्र
अब कस्तो भने कोही नियुक्ति हुनासाथ सिंहदरबारमा बस्ने, कोही नियुक्ति भएपछि उहाँ गाउँपालिकामा जाने, र दुईवटाको बिचमा ठुलो डिफ्रेन्स हुन्छ नि।
सिंहदरबार
त्यो डिफ्रेन्सलाई कसरी हामीले सल्भ गर्ने, त्यो डिफ्रेन्सलाई सल्भ गर्ने खालको मेजरहरू, मेकानिजमहरू पनि डेभलप गर्नुपर्ने हुन्छ।
डेभलप गर्नु
किनभने त्यसैले के भने यहाँ उल्टो क्या, जति फिल्डमा अथवा सर्भिस सेन्टरहरूमा काम गर्नेहरूलाई चाहिँ क्यारियर डेभलप अपर्च्युनिटी बढाइदिने, फाइनेन्सियल मोटिभेसन पनि दिने, त्यसले गर्दा ब्यालेन्स गर्न सकियो भने हुनु छ अहिले पनि।
बढाइदिने हो हो
किनभने जोखिम चाहिँ बढी लिने, अवसर चाहिँ कम हुने, यो ग्यापले गर्दाखेरि।
अवसर कम पाउने त्यो ग्याप
किनभने मैले भने ब्युरोक्रेसी स्वभावले जोखिम लिन चाहँदैन,
चाहिन्छ।
प्रोसेस ड्रिभन हुन्छ र आफूलाई सेफ ठान्छ, सेफ हुन चाहन्छ।
जस्तै सेफ छ।
त्यसले गर्दाखेरि त्यो खालको ब्यालेन्स गर्ने हो भने अहिले पनि, किनभने म पनि स्थानीय विकास अधिकारी भएर हामी पनि जिल्लामा काम गरेको होइन, जिल्लामा जिल्लाको हाकिम भएर पनि काम गरेको होइन।
हजुर।
त्यो बेला त स्थानीय सरकार थिएन, त्यो बेला स्थानीय तह थियो। त्यहाँ चाहिँ अब स्थानीय विकास अधिकारीले नै स्थानीय तह हेर्ने भएको हुनाले हामी त त्यो बेला त्यो बेलामा चाहिँ नि के भने हामी भनौँ न सङ्घ प्रदेश भन्ने थिएन, हामी केन्द्र कर्मचारी हो भन्ने फिल हुन्थ्यो।
हजुर।
त्यसैले हामीलाई कुनै खालको स्थानीय विकास अधिकारी चाहिँ मतलब एउटा आकर्षक जब नै थियो।
हजुर।
तर अहिले आकर्षण किन भएन भन्दाखेरि एउटा कुरो के छ भने हामी कहाँ राजनीतिक संस्कार पनि भएन, स्थानीय सरकारहरूमा चाहिँ राजनीतिक संस्कार भएन।
हजुर। भयो।
अनि अर्को कुरो के छ भने हामी कहाँ एउटा के भने वर्स पिपुलले बेटर पिपुलहरूलाई शासन गर्ने पद्धति स्थापित भयो भनौँ न। अब त्यो कुनै कसैलाई होच्याउन खोजेको होइन, जनप्रतिनिधिहरूले डिग्री लिनुपर्छ भन्ने त होइन, तर पनि के छ भने जनप्रतिनिधिहरू पनि प्रोफेसनल अथवा उद्यमशील राजनीति गर्ने भयो भने चाहिँ काम गर्न सजिलो हुन्छ।
होइन।
होइन भने राजनीतिक दल सापेक्ष नतिजा खोज्ने जुन खालको प्रवृत्ति छ नि, त्यसले के छ भने ब्युरोक्रेसी भनेको त अब इन्डिपेन्डेन्ट हुन्छ, मतलब न्युट्रल हुन्छ भनौँ न।
हजुर। हजुर।
न्युट्रल कर्मचारीले राजनीति सापेक्ष निर्णय गर्न चाहिँ नि जोखिम बढी हुन्छ।
जस्तै हजुर पनि धेरै समयसम्म नीति निर्माण गर्ने उसमै बस्नुभयो। नेपाललाई नीति निर्माण गर्नेमा चाहिँ एउटा उत्कृष्ट देशै मानिन्छ, तर कार्यान्वयनमा चाहिँ त्यो जिरो इम्प्लिमेन्टेसन भनौँ न, त्यो भनिन्छ। यो सुन्दर योजना बनाउने र कार्यान्वयनमा चाहिँ इम्प्लिमेन्टेसन फेजमा गएर चाहिँ जिरो हुने, यसबिचको भिन्नता यो के गर्न आवश्यक छ यसमा चाहिँ?
यसको दुई तिनवटा कुराहरू छ। एउटा त हामीहरू के छ भने नीति बनाउने, नीतिको दुईवटा हो, एउटा ऱ्यासनल थ्योरी हुन्छ, अर्को पपुलिस्ट थ्योरी।
हजुर।
हाम्रो नीतिहरू चाहिँ पपुलिस्ट थ्योरीमा आधारित। ऱ्यासनल थ्योरी भनेको चाहिँ त्यसको डिटेल रूपमा चाहिँ एनालिसिस गर्ने, एसेसमेन्ट गर्ने होइन, इभिडेन्सहरू क्रिएट गर्ने र त्यसको आधारमा पोलिसी बनाउने र पोलिसी बनाउने फोकस चाहिँ नि इम्प्लिमेन्टेसनलाई दिने।
के? हजुर।
त्यो नभइकन हामी कहाँ नीति बनाउने चाहिँ नि पपुलिजमको लागि, पपुलर हुनको मैले यतिवटा नीति बनाएँ, चाहे त्यो कार्यान्वयन होस् नहोस्।
हजुर। हजुर। होस् न होस्।
त्यसैले गर्दाखेरि हाम्रो एउटा मतलब पोलिटिकल लिडरसिपमा चेन्ज गर्नुपर्ने कुरा के भने पोलिसी फर इम्प्लिमेन्टेसन। पोलिसी भनेको चाहिँ नि देखाउने दाँत होइन, त्यसलाई हामी सो अफ स्ट्राटेजी पनि भन्छौँ।
हजुर।
पोलिसीलाई चाहिँ देखाउने दाँतको रूपमा नभइकन त्यसले चाहिँ नतिजा ल्याउने टुलको रूपमा हामीले युज गऱ्यौँ भने नीति कार्यान्वयन पनि हुन्छ, नीति कम पनि बन्छन्।
हजुर।
किनभने नीतिको कार्यान्वयन योग्यता पनि त हामी परीक्षण गर्छौँ नि, त्यसको लागि डिटेल एसेसमेन्ट एनालिसिस हुन्छ।
गर्नु पऱ्यो। हो।
त्यसले गर्दा एउटा प्रोफेसनल हिसाबले नीतिहरू बनाउने पद्धति पनि हाम्रो कमजोर भएर पनि हो र छिटो नीति ल्याउने, कार्यान्वयनमा पछुताउने, हाम्रो भनौँ न हाम्रो त्यही छ नि, नीति छिटो ल्याउने, कार्यान्वयन गर्ने बेला पछुताउने, त्यो संस्कार चाहिँ छ।
हजुर।
त्यसले गर्दाखेरि अब कार्यान्वयन गर्ने नीति हुनको लागि चाहिँ चार पाँचवटा, एउटा चाहिँ के भने नीति कार्यान्वयनको लागि हो भन्ने खालको मानसिकता पहिलो कुरा, र नीति चाहिँ भनौँ न विवेकसम्मत तरिकाले विश्लेषण गरी आउनुपर्छ भन्ने कुरा। अर्को नीति कार्यान्वयन गर्ने संस्थाको संरचना बलियो हुनुपर्छ। नीति कार्यान्वयनको प्रभावकारिता अनुगमन र मूल्याङ्कनबाट हुन्छ र नीति कार्यान्वयन हुनको लागि सबभन्दा महत्त्वपूर्ण कुरो त कार्यान्वयनप्रतिको जवाफदेहिता
हो। हो। सही, मैले एउटा सामाजिक मिडियामै भेटेको, जस्तै जापानमा कस्तो हुन्छ अरे भन्दाखेरि जस्तै सडक भत्कियो, यो कसले भत्कायो, कसरी भत्क्यो, यसको रुट कज कहाँ हो, यसको रुट कज कहाँ हो, कसले भत्कायो, को जिम्मेवार छ, त्यसरी जान्छ भन्ने छ।
हो। त्यही जवाफदेहिता भनेको त्यो हो। हो हो त्यही हो त
तर यहाँ नेपालमा चाहिँ कस्तो भयो भन्दा पपुलिस्ट, हजुरले भन्नुभयो पपुलर हुनको लागि नीति बनाइन्छ र धेरै विकास मोडलहरू पनि पपुलर।
हो, दुईवटा छ, एउटा चाहिँ नि पपुलर हुनको लागि, अर्को इम्पोजिसनमा आधारित।
हजुर। हजुर।
त्यसलाई हामी इमिटेसन भर्सेस इन्सपिरेसन भन्छ क्या, नक्कल गर्ने इमिटेसन अथवा त्यसलाई चाहिँ के भने मतलब सो अफ गर्ने, त्यो तरिकाले चाहिँ नि हाम्रो आउँछ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा इम्प्लिमेन्टेसन ग्याप चाहिँ यति ठुलो छ नि।
हजुर। यसको लागि चाहिँ के गर्नु पर्ला सर आवश्यक?
सबभन्दा पहिलो कुरो के छ भने नीति ल्याउनुभन्दा अगाडि पर्याप्त दुई तिनवटा कुराहरू, एउटा त पोलिसी डायलगको कुराहरू छ होइन, पोलिसी डायलग।
हजुर।
अर्को चाहिँ नि यसको पोलिसीको डायग्नोस्टिक एसेसमेन्ट चाहिँ नि राम्रो हुनुपर्छ।
त्यसले एनालिसिस गर्ने र त्यसको आधारमा एभिडेन्स बनाउने र एभिडेन्सको आधारमा नीति कार्यान्वयन हुन सक्छ कि सक्दैन भने एसेसमेन्ट पहिले नै हुन्छ, त्यसलाई इम्प्लिमेन्टेबिलिटी एसेसमेन्ट। त्यो एसेसमेन्ट गरेपछि अनि बरु लामो समय एक्सर्साइज होस्, पार्टिसिपेटरी प्रोसेसमा जाओस्, धेरै स्टेक होल्डरसँग छलफल होस् र धेरै लेभलमा त्यसको विश्लेषण पनि होस्, लेखाजोखा होस्। त्यसपछि के भने त्यो चाहिँ नीति कार्यान्वयन हुन सक्छ कि सक्दैन, यदि कार्यान्वयन राम्रो गर्नलाई के गर्नु पर्ला भने त्यसको कार्यान्वयनको तयारी पनि सँगै ल्याएर तयारी पनि सँगै गर्ने गरी नीति ल्याउने पद्धति भयो भने नीति राम्रो पनि आउँछ, कार्यान्वयनमा जान्छ पनि, त्यसले नतिजा पनि ल्याउँछ।
हजुर। जस्तै हाम्रो कतिपय विकास मोडलहरू चाहिँ वैदेशिक उसमा चाहिँ आधारित छ होइन, यो वैदेशिक यो अनुदानमा आधारित छ, यो विदेशी उसको चाहिँ इसारामा बन्छन् होइन, यो यस्तो आरोप छ नि, यो कतिको सत्य
एकदम सही हो। डोनर ड्रिभन टेन्डेन्सी भन्छौँ हामी त्यसलाई। त्यो भएको कारण के छ भने हाम्रो पोलिटिक्स र ब्युरोक्रेसी प्रोफेसनल भएनन् पहिलो कुरा, र त्यसले गर्दाखेरि अब भनौँ न त्यसलाई हामी हाइड्रोलिक थेसिस भन्छौँ कि भनौँ न, जो सक्षम छ त्यसले चाहिँ त्यसको त लागु भइहाल्छ नि होइन। त्यसले गर्दाखेरि के छ भने डोनरहरूसँग डिल गर्न सक्ने, नेगोसिएट गर्न सक्ने, प्रोफेसनल कम्पिटेन्स देखाउन सक्ने त्यस्तो खालको भयो भने मात्रै डोनरहरूलाई अथवा इन्टरनेसनल डेभलपमेन्ट पार्टनरहरूसँग चाहिँ हामी के भने इक्वल फुटिङमा चाहिँ हामी काम गर्न सक्छौँ। अब जब त्यहाँ इम्ब्यालेन्स हुन्छ नि, किनभने हरेक डोनरहरूको आफ्नै आफ्नै कन्ट्री एसिस्टेन्स स्ट्राटेजी हुन्छ, त्यो स्ट्राटेजी उसले लागू गर्न खोज्छ, त्यसको लागि इम्पोजिसन पनि गर्न सक्छ, इम्पोज पनि गर्न सक्छ।
हजुर। इम्पोज पनि गर्छ।
तर के भने त्यसलाई हाम्रो क्षमता चाहिँ के हो भने हाम्रो प्रायोरिटी के हो, हाम्रो क्षमता के हो, हामीलाई के आवश्यक छ, के सहायता लियो भने हामीले रिजल्ट ल्याउन सक्छौँ र त्यसको इम्प्याक्ट चाहिँ नि सोसाइटीलाई दिन सक्छौँ भन्ने खालको एसेसमेन्ट गरेर त्यसको आधारमा हामीले नेगोसिएसन गर्ने क्षमता ल्यायौँ र हामी आफै प्रोफेसनल्ली कम्पिटेन्ट भयो भने यो अहिले जुन खालको समस्या त्यो चाहिँ बिस्तारै समाधान हुँदै जान्छ।
जस्तै अहिले नीतिगत भ्रष्टाचारको कुरा बढी छ होइन सर?
एकदम सही
नीतिगत भ्रष्टाचारको नेपाल सबैभन्दा ठुलो चुनौती बनाएको छ अहिले। यसलाई चाहिँ प्रशासनिक तहबाट चाहिँ कसरी निर्मूल अथवा कसरी रोक्न सक्छ?
हो। दुईवटा कुरो हो। अब नीतिगत भ्रष्टाचार भनेको के छ भने नीति भ्रष्टाचार गर्नको लागि नीति बनाउने होइन, त्यही भनेको।
हजुर।
त्यसको लागि के छ भने सबभन्दा पहिलो कुरो त हाम्रो भ्रष्टाचार निवारण ऐनले नीतिगत भ्रष्टाचारको परिभाषा गर्नुपर्छ। नीतिगत निर्णय भनेको के भने नीतिगत निर्णय चाहिँ कुनै व्यक्ति विशेष, स्थान विशेष, घटना विशेष वा कुनै मुद्दा विशेषमा आधारित निर्णय हुँदैन। त्यो निर्णय प्रशासनिक निर्णय हो। तर के भने हामी कहाँ टेन्डर स्वीकृत गर्ने, कर्मचारी सरुवा गर्ने, जग्गा दर्ता गर्ने कुरो क्याबिनेटले मान लगेर गराउने जुन छ नि, त्यो प्रशासनिक निर्णयलाई नीतिगत निर्णय बनाएर भ्रष्टाचार गर्ने प्रवृत्ति आएको। अब यसको लागि त पोलिटिकल पार्टीहरू नै सक्षम हुनुपर्छ।
हजुर।
त्यसैले गर्दाखेरि अहिले यो भनौँ न, यसलाई चाहिँ हामी कुशासनको एउटा आधारको रूपमा पनि लिन्छौँ यसलाई। त्यसैले जबसम्म राजनीतिक सक्षमता अथवा राजनीतिक उद्यमशीलता अथवा राजनीतिक दलहरूको सक्षमता राम्रो हुँदैन नि, नीतिगत भ्रष्टाचार हुन्छ। र नीतिगत भ्रष्टाचार रोक्ने भनेको एउटा कुरो त लिगल टुलबाट हो, अर्को पोलिटिकल टुल हो, दुईवटा टुल हो। त्यसैले गर्दाखेरि हाम्रो रुल अफ लले नै त्यसलाई गाइड गर्नुपर्छ एउटा, अर्को हाम्रो संस्कारमा परिवर्तन ल्याउनु पर्ने कुरा, दुईवटा हो। तेस्रो कुरा भनेको चाहिँ नि नागरिक र सरकारवालाहरूको के अरे नियन्त्रण प्रणाली चाहिँ कायम राख्नुपर्छ
यो एउटा सहसचिवमा चाहिँ एउटा च्याप्टरै छ सदाचारिता र नैतिकता भन्ने होइन सर?
छ इन्टिग्रिटी।
अहिले अनि यो जुन पछिल्लो समयमा चाहिँ यो हराएको देखिन्छ क्या सर, सदा इन्टिग्रिटी हराएको देखिन्छ। यसमा हजुरको भोगाइ र अनुभव कस्तो छ सर?
अहिले मैले भने सदाचार भनेको के छ भने, जस्तो सदाचार हुनलाई के छ भने एउटा त इमान्दारिता, अर्को चाहिँ मूल्य र मान्यता, र तेस्रो भनेको नैतिक सक्षमता।
हजुर हजुर
यो तिनवटा कुरोले गाइड गर्छ र त्यो कुरोलाई संरक्षण गर्ने अथवा त्यसलाई प्रवर्धन गर्ने खालको नेतृत्व हुनुपर्छ।
हजुर
र त्यस्तो नेतृत्व चाहिँ ट्रान्सफर्मेटिभ लिडरले मात्रै त्यो गर्न सक्छ।
हजुर।
त्यसले गर्दाखेरि दुईवटा कुरो, एउटा चाहिँ सदाचारको संस्कारको विकास गर्ने, अर्को सदाचारलाई प्रवर्धन गर्ने। यो दुइटै कुराहरू यदि निजामती सेवामा हुने हो भने सदाचार आउँछ। तर हामीले भनौँ न, सदाचार पद्धतिको एउटा सिस्टम पहिले नै ड्राफ्ट भइसक्यो हो, त्यसमा म पनि इन्भल्भ थिएँ।
हजुर।
त्यो चाहिँ क्याबिनेटले पास गरेन। त्यसमा चाहिँ के भने एउटा त कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू छ, अर्को डिसिजन गर्दाखेरि के के आधारमा निर्णय गर्ने, कस्तो कस्तो मूल्य मान्यतालाई आधारमा भन्ने कुराहरू हुन्छ। त्यो किन क्याबिनेटले किन पास गरेन भन्दा त्यसमा राजनीतिक स्वार्थ, राजनीतिक स्वार्थ।
स्वार्थ।
त्यसैले राजनीति सक्षमता पनि चाहिन्छ, स्वच्छता पनि चाहिन्छ होइन राजनीतिमा। यो दुईवटा कुराहरू नभए हुनाले एउटा कुरो के छ भने निर्णय जथाभावी गर्नुपर्छ, पावर भएपछि जे पनि गर्न पाइन्छ भन्ने जुन खालको मानसिकता छ नि, त्यो मानसिकतालाई कम्ब्याट गर्ने भनेको सदाचार पद्धतिले नै हो। चाहे राजनीतिमा हो, चाहे प्रशासनमा हो, चाहे व्यावसायिक क्षेत्रमा हो, तिनटैमा सदाचार कायम राख्नेको लागि केही नभए पनि एउटा लिगल टुल त चाहियो।
बस। चाहियो।
अहिलेसम्म नेपालमा लिगल टुल छैन। न त अब भ्रष्टाचार निवारण ऐनले केही भन्न खोजेको देखिन्छ, तर त्यसलाई प्रमाणित गर्नको लागि त्यसको सिस्टम बनाएनौँ हामीले। त्यसले गर्दा सदाचार पद्धति चाहिँ चाहियो, त्यसको लागि स्वार्थको द्वन्द्व सम्बन्धी कानुन पनि बन्नुपर्छ, सदाचार पद्धति सम्बन्धी सिस्टम बनाउनुपर्छ, र त्यसलाई चाहिँ कार्यान्वयन कति भयो भएन भनेर संसदले त्यसलाई अनुगमन गर्नुपर्छ। अब हामी कहाँ संसदीय समितिहरू पनि प्रभावकारी भएनन्, नागरिक समाज पनि एउटा एउटा राजनीतिक दल सापेक्ष छन्, त्यहाँ पनि समस्या छ।
भएन।
अब ब्युरोक्रेसी रिस्क कम लिने होइन, किनभने जति सदाचार भयो नि त्यति रिस्क हाई हुन्छ, यो पनि आइहाल्यो नि होइन, किनभने त्यहाँ भएपछि पोलिटिक्ससँग चाहिँ कन्फ्लिक्ट गर्नुपर्ने हुन्छ।
लिने। हो हो।
यो सबै कुराहरू हामीले हेर्दाखेरि यो सबै कुरा फेरि के भने इस्यु फेरि सुशासनकै इस्यु हो। त्यसैले सुशासनको लागि भनौँ न चारवटा पक्ष चाहिँ जिम्मेवार छ। एउटा राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र, व्यवसायी वर्ग र नागरिक समाज।
तन्त्र।
यो चारैवटा बिचको एउटा एउटा सहकार्य साझेदारी बन्न सक्यो भने सुशासन पनि हुन्छ, सदाचार पनि हुन्छ, सुशासन पनि हुन्छ।
हजुरको जीवनमा यस्तो कुनै क्षण आयो जसले त्यसमै जागिरलाई नै अलिक धराप पार्छ कि जस्तो केही डिसिजनहरू लिँदाखेरि?
धेरै त्यस्तो छ, धेरै पटक भएको छ त्यस्तो। अब यो स्थानीय विकास अधिकारीमा, प्रमुख जिल्ला अधिकारीमा, इभेन अब प्रधानमन्त्री कार्यालयमा सचिव हुँदाखेरि होइन, अब हामी ब्युरोक्राटले चाहिँ सकभर प्रोफेसनल एडभाइस गर्ने हो, त्यसलाई चाहिँ अब राजनीतिक नेतृत्वले अन्यथा लिने अवस्था पनि आयो।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीलाई समस्या पनि पर्यो र यो त के भने एउटा स्वभावजन्य नै हो। त्यसले गर्दाखेरि यो समस्या आउँछ, किनभने हाम्रो सबै कुरो अडेको के छ भने राजनीति होस् अथवा ब्युरोक्रेसी होस् अथवा नागरिक समाज होस्, व्यवसायी वर्ग, जबसम्म सुशासनले गाइड गर्दैन, त्यसका मूल्य मान्यताले गाइड गर्दैन, यस्तो समस्या राजनीतिमा पनि आउँछ, ब्युरोक्रेसीमा पनि आउँछ। अब अहिले व्यवसायी वर्गलाई अहिले समस्या आइरहेछ नि, जस्तो सम्पत्ति छानबिन आयोगले अब व्यवसायीहरू पनि एउटा एउटा पब्लिक उसमा चाहिँ सञ्चालक भएर होइन, बोर्ड मेम्बर भएर बसेका छन्।
शुद्धिकरण। अँ। बस।
अब उनीहरूले पनि सम्पत्ति विवरण बुझाउनु पर्ने हो भनेपछि त अब समस्या त आयो त्यहाँ।
हो।
भनेपछि व्यवसायी वर्ग पनि शासनभन्दा बाहिर त बस्न पाइँदैन।
बस पाइएन। हजुर।
सहकारी साझेदारीले गर्दाखेरि साझेदारी गर्नै पर्यो, त्यसको लागि सहभागिता चाहिन्छ। सहभागिता गरेपछि पब्लिक डिसिजन मेकिङमा आफ्नो सहभागिता भयो, त्यो भएपछि पब्लिक एकाउन्टेबिलिटी त आयो। भन्दाखेरि अब त्यसको इम्प्याक्ट कहाँ पर्यो भन्दा अहिले भनौँ प्रपर्टी इन्भेस्टिगेसन भन्छ, त्यो पर्यो। त्यसले गर्दाखेरि सदाचार भनेको सबै तहमा सबै सरकारवालामा सदाचार चाहिँ चाहिन्छ। डिसिजन गर्दा के गर्ने के नगर्ने एउटा मूल्य मान्यता छ त्यसमा, त्यसभित्र बसेर गर्ने खालको एउटा त प्रवृत्ति हो, अर्को कानुन व्यवस्था र संस्कार, तिनवटा कुराहरू छ। तिनवटा कुराहरूमा लाई एउटा त कानुनले पनि सम्बोधन गर्नु पर्यो, अर्को कुरो हाम्रो संस्कारले हाम्रो प्रवृत्तिले पनि सपोर्ट गर्यो भने मात्रै हुन्छ।
सम्बन्ध। जस्तै भर्खरै सरकारले यो ट्रेड युनियनको खारेजी गरेको छ र यो ट्रेड युनियन खारेजी गर्नु, यो यसको पछाडि हजुरले कतिको के देख्नुहुन्छ? यो राम्रो कुरा र सबल पक्ष हो कि यो कलेक्टिभ बार्गेनिङको कुरा पनि हो?
यो चाहिँ नि अब न्युटनको थर्ड ल छ नि, to every action there is equal and opposite reaction, त्यही हो।
हजुर, there is equal and opposite reaction.
किनभने अब एउटा कुरो के छ भने निजामती कर्मचारीको ट्रेड युनियन हुँदैन, पहिलो कुरा।
हजुर, हो,
निजामती कर्मचारीको के छ भने, किनभने ट्रेड युनियन हुनलाई त्रिपक्षीय हुनुपर्छ, त्यसमा चाहिँ सरकार, रोजगारदाता र लेबर तिनवटा हुनुपर्छ।
लेबर
निजामती सेवामा दुई मात्रै हुन्छ, दुई पक्ष मात्रै हुन्छ। त्यसले गर्दा ट्रेड युनियनको सबै सिद्धान्त निजामती सेवामा लागू हुँदैन।
लागु,
तर के भने आफ्नो पेसागत हकलाई एसोसिएसन बनाउन पाइन्छ।
हजुर,
हामी कहाँ दुईवटा प्रवृत्ति, एउटा कुरो के छ भने निजामती सेवामा ट्रेड युनियन भएकाहरू एउटा एउटा पार्टीसँग एफिलिएट भए, त्यसले गर्दा पार्टी नन पार्टिजन हुनुपर्ने नि, त्यो पार्टिजन भयो।
भयो, हजुर,
अर्को कुरो प्रोफेसनल स्ट्यान्डर्डहरू भएन, दोस्रो कुरा।
हजुर,
अनि तेस्रो कुरा त के छ भने जुन उद्देश्यले अब कर्मचारी युनियनहरू बनेको हो नि, उनीहरूको भूमिका के पनि भएन। जस्तो भूमिका भनेको एउटा त के भने अब ट्रेड युनियन किन चाहिन्छ भन्दाखेरि एउटा कुरो वृत्ति विकासमा लाई चाहिन्छ, अर्को चाहिँ नि ज्याला मजदुरी सेवा सुविधामा नेगोसिएट गर्नुपर्ने हुन्छ होइन, कलेक्टिभ बार्गेनिङ गर्नको लागि चाहिन्छ।
गर्नु हो हो हो, कलेक्टिभ बार्गेनिङ,
तेस्रो भनेको नीति भनौँ न, सार्वजनिक नीतिहरू बन्दाखेरि त्यसमा चाहिँ प्रोफेसनल एडभाइस दिनको लागि चाहिन्छ। र कर्मचारीहरूको समग्र हित, हित भनेर के छ भने त्यो के भने प्रोटेक्सन भन्दा पनि कर्मचारीहरूलाई चाहिँ एउटा पेसागत रूपमा सक्षम बनाउने, एउटा कार्य संस्कृतिको विकास गर्ने र कार्य सम्पादनमा आधारित एउटा वृत्ति विकासको प्रणालीलाई प्रमोट गर्ने, त्यो खालमा कन्ट्रिब्युसन गर्ने खालको भइदिएको भएदेखि यो हुँदैन थियो।
संरक्षण,
अब तर अब अहिलेको अवस्था के छ भने एउटा कुरो के छ भने निजामती सेवामा ट्रेड युनियन भनेको नै त्यहाँ मिल्दैन कि अहिले मैले भने नि, त्यो ट्रिपार्टाइट हुँदैन क्या, त्यसमा ट्राइपार्टाइट हुँदैन।
हो हो, हजुर,
त्यसले गर्दा निजामती सेवामा चाहिँ पेसागत सङ्घ संस्था हुन्छ, त्यसले चाहिँ के छ भने प्रोफेसनल्ली काम गर्छ एउटा कर्मचारीको लागि।
हजुर,
अर्को कुरो भनेको नीति विकास होइन, पोलिसी डेभलपमेन्टको लागि एडभाइस दिने, सपोर्ट गर्ने खालको र एक खालको निजामती सेवाभित्र एउटा कार्य संस्कृतिको विकास गर्ने त्यस्तो खालको भयो भने चाहिँ नि एकदमै अनिवार्य हो त्यो होइन, अपरिहार्य पनि छ। अब त्यतातिर हामीले अलिकति एउटा इन्स्टिट्युसनल ट्रान्सफर्मेसन चाहिँ त्यतातिर गर्न सकियो भने अहिलेको निजामती सेवाभित्रका पेसागत सङ्घ सङ्गठनहरू छ नि, उनीहरूले चाहिँ त्यतातिर आफूलाई डाइभर्ट गर्न सके भने चाहिँ संस्थागत रूपमा बलियो पनि हुन्छ, योगदान पनि गर्न सक्छ।
हजुर,
तर के भने दुईवटा कुरो, एउटा चाहिँ के भने ट्रेड युनियन भनेर राइट्स मात्रै युज गर्ने र राजनीतिक दलसँगको सापेक्षता कायम गर्ने हो भने अब ट्रेड युनियनको एक्जिस्टेन्समा समस्या आउँछ।
जस्तै धेरै अब थोरै अब हामी यता लोकसेवातिरै लागौँ। धेरै युवाहरू लोकसेवामा आकर्षित हुन्छन्, धेरै एक दुई वर्ष तयारी गर्छन्, पास हुन्छन् र सर्भिसमा आइसके फेरि त्यो ढिलासुस्ती र ऊ गरेर यसम्यान बन्न पुग्छन्, होइन? यो यसम्यान बन्नुको पछाडि त्यो एनर्जीलाई चाहिँ, त्यो युवाहरूको एनर्जीलाई जोगाइराख्नलाई के गर्नु पर्ला?
अब यसको लागि अहिले भने जस्तो पहिलो आवश्यकता भनेको नै कार्य सम्पादन व्यवस्थापन प्रणाली होइन पहिलो, किनभने हामीले धेरै अरू मुलुकहरूमा पनि हेर्दाखेरि कार्य सम्पादन व्यवस्थापन प्रणालीमा दुईवटा हुन्छ, एउटा कार्य सम्पादनमा आधारित तलब प्रणाली, अर्को कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली र तेस्रो कार्य सम्पादनमा आधारित वृत्ति विकास प्रणाली।
हजुर, हजुर,
यो तिनवटा कुरोलाई जबसम्म हाम्रो निजामती सेवा ऐनले प्रष्ट भन्दैन नि, जस्तो भनौँ न अब हाम्रो के भने भत्ता पनि फ्ल्याट, तलब पनि फ्ल्याट होइन, अब काम गरे पनि त्यही तलब, काम नगरे पनि त्यही तलब, वृत्ति विकासको अवसर पनि समान, काम गर्नेलाई नगर्नेलाई समान गरिदिएपछि अनि किन काम गर्छ?
हजुर, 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 हजुर,
किनभने जति अहिले मैले भने जति काम गर्यो त्यति जोखिम बढ्छ, एउटा आफ्नो मेहनत पनि जान्छ, आफ्नो स्किल युज गर्नुपर्ने हुन्छ, तर त्यसको उपलब्धि चाहिँ केही पनि हुँदैन होइन। वृत्ति विकासको लागि जुन उपलब्धि हुनुपर्ने हो त्यो उपलब्धिसँग टाइअपै गर्दैन कर्मचारीले।
हो,
कर्मचारीले के टाइ गर्छ भने निजामती सेवामा प्रवेश गर्दाखेरि चाहिँ अर्कै खालको एक्सपेक्टेसन छ, तर निजामती सेवामा भित्र आइसकेपछि एउटा कुरो के छ भने यो ब्युरोक्रेटिक पोलिटिक्स भन्छ त्यसलाई, कर्मचारी तन्त्रीय राजनीति पनि छ त्यहाँ।
हजुर,
अर्को कर्मचारी तन्त्रीय मनोविज्ञान पनि छ त्यहाँ। दुईवटा मनोविज्ञानले चाहिँ काम गर्ने कर्मचारीलाई सपोर्ट गर्दैन अहिलेको हिसाबले। किन गर्दैन? अहिले मैले तिनवटा कारण भने। जबसम्म काम गर्नेलाई सपोर्ट गर्ने खालको पद्धति, संस्कार र व्यवहार हुँदैन नि, तबसम्म निजामती कर्मचारीले कामप्रति चाहिँ आफ्नो उत्प्रेरणा जगाउन सक्दैन।
कार्यक्रमको अन्तिम अन्तिमतिरै छौँ। अहिलेका युवाहरूलाई चाहिँ हजुरले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? मतलब अब यो जेनजी पछि रेभोल्युसन पछिको चाहिँ देशमै केही गरेर बस्न सकिन्छ, लोकसेवै होस् अथवा अरू कुनै व्यवसाय होस् गर्दा
होइन, दुईवटा कुरो क्या युवाहरूको लागि चाहिँ। अब हामीले पनि त्यही अपेक्षा गर्थ्यौँ, युवाहरूले चाहिँ स्कुलमा पढेदेखि नै एउटा एउटा जब स्किल चाहिँ लिनुपर्छ होइन।
लिनुपर्छ,
अब अहिले नेपालमा कसो हो भने एमए पास गऱ्यो भने एउटा सरकारी कार्यालयमा फारम भर्न आउँदैन,
आउँदैन,
कुनै सरकारी कार्यालयमा गएर कुनै काम गराउन आउँदैन।
हजुर
त्यो फ्रस्ट्रेसनले गर्दाखेरि विदेश जानु प्रवृत्ति हुने एउटा कारण त्यो पनि हो।
हो,
किनभने सरकारी संरचनाभित्र युवाहरू त त्यो आत्मसातै गर्न सक्दैन, एकाकार हुनै सक्दैन। त्यसले गर्दाखेरि के छ भने दुईवटा कुरो, एउटा त अब हाम्रो शिक्षा प्रणालीलाई उद्यमशील बनाएर युवाहरूलाई उद्यमशील बनाउनै पर्छ र युवाहरूले स्कुल लेभलदेखि नै केही न केही प्रोडक्सनको स्किल चाहिँ दिनै पर्ने हुन्छ, मतलब सिक्नै पर्ने हुन्छ। र त्यसले गर्दाखेरि के छ भने एकपटक नेपाल सरकारले काम गर्दै पढ्ने एउटा सिस्टम पनि ल्याउन खोजेको थियो, तर त्यो हामी कहाँ कार्यान्वयन हुन सकेन।
भयो,
त्यसले गर्दाखेरि हाई स्कुलदेखि नै एउटा एउटा जब स्किल चाहिँ अनिवार्य रूपमा लिनै पर्छ र त्यसैको आधारमा उसले पढ्दै कमाउँदै होइन गर्ने एउटा संस्कार विकास भयो भने विदेश जानु पनि पर्दैन, उसले आफ्नो सबसिस्टेन्स सर्भाइभल यहीँ हुन्छ र केही उसको स्किल इन्हान्समेन्ट पनि हुँदै जान्छ। त्यसैले सरकारको ह्युमन रिसोर्स पोलिसी ल्याउनुपर्छ र ह्युमन रिसोर्स पोलिसीभित्र चाहिँ उद्यमशील शिक्षा, सिपमूलक शिक्षा र युवालाई कामप्रति प्रवृत्त गराउने खालको त्यो खालको सिस्टम चाहिँ ल्यायो भने अहिले जसरी विदेश पलायन भइरहेछ त्यसमा चाहिँ धेरै धेरै कमी पनि आउँछ र नेपाल सरकारले युवाहरूलाई परिचालन गर्नुपर्छ भन्ने खालको कुराहरू, भन्दा विदेशमा काम गरेलाई पनि स्वदेशमा ल्याउने बोलाउने, जस्तो भारतले त्यो अभियान गरेको छ। इन्डियामा कस्तो भने अहिले प्राइभेट सेक्टरहरूले पनि जस्तो इन्जिनियर डाक्टरहरूलाई चाहिँ यति राम्रो पे दिएको छ। त्यसैले आकर्षण सबभन्दा पहिलो कुरो त युवाहरूमा उत्प्रेरणा र मनोबल हो। उत्प्रेरणा कामप्रति उत्प्रेरणा हो, मनोबल भने चाहिँ के छ भने उसको आफ्नो मनोबल बढाउने भने चाहिँ उसको पेसाप्रतिको मनोबल होइन, यहीँ नेपालमै बसेर म केही गर्न सक्छु, उत्पादन गर्न सक्छु, सर्भाइभ गर्न सक्छु भन्ने खालको त्यो एउटा मानसिक सुदृढीकरण गर्ने, मानसिक रूपमा सुदृढीकरण गर्ने त्यस्तो खालको गर्नको लागि दुई तिनवटा कुराहरू। एउटा हो त राजनीतिक संस्कारमा परिवर्तन पहिलो कुरा, दोस्रो हाम्रो शिक्षा प्रणाली, तेस्रो भनेको चाहिँ के छ भने हाम्रो सामाजिक मूल्य मान्यता जुन खालको मनोवृत्ति छ त्यसमा परिवर्तन नगरिकन हुँदैन।
जहाँ जहाँ चाहिँ कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। जाँदा जाँदै कर्मचारी साथीहरू, हाम्रो युवाहरूलाई अथवा हाम्रो सरकारलाई केही एउटा सन्देश दिन चाहनुहुन्छ कि?
हस्, धन्यवाद मेरो पनि। दुईवटा, एउटा कुरो चाहिँ जहाँ अवसर छ त्यहाँ चुनौती हुन्छ, चुनौती वहन गरेर नै अवसरको प्रयोग गर्ने हो।
हजुर, प्रयोग गर्ने।
त्यसले गर्दाखेरि एउटा त सकारात्मक सोच हो, हामीले हरेक कुरोमा सकारात्मक सोच राख्ने। दोस्रो भनेको आफ्नो सरकारले पनि मोटिभेटरको रूपमा काम गर्ने र कर्मचारीहरूले पनि के छ भने एउटा लर्निङ भने चाहिँ कन्टिन्युस प्रोसेस हो, तर एउटा के भने सिप चाहिँ र दक्षता निरन्तर रूपमा बढाउँदै जानुपर्ने हुन्छ। त्यसले पनि के गर्छ भने त्यसले जीवन पर्यन्त त्यसले सपोर्ट गर्छ, फाइनेन्सियली पनि यो भनौँ न यो चाहिँ मोटिभेसनको हिसाबले पनि हो, के अरे इमोसनल्ली पनि सपोर्ट गर्छ।
सपोर्ट।
त्यसले गर्दाखेरि फ्रस्ट्रेसन हुनुपर्ने कुनै आवश्यकता छैन। हामी कहाँ पर्याप्त अवसर छ, त्यो अवसरलाई प्रयोग गर्न सक्ने गरी हरेक युवाहरूलाई, हरेक कर्मचारीलाई सरकारले सुदृढ बनाउनुपर्छ र सरकारले उत्प्रेरित गर्न सक्यो भने हुन्छ।
त्यसले गर्दाखेरि अब अहिले भनौँ न, वैदेशिक विदेशमा जाने भने ठुलो चुनौती छ नि। पहिलो ठुलो लगानी, अर्को मुलुकमा गएर काम गर्नु भनेको त आफ्नो हैसियत चाहिँ धेरै तल हुन्छ। त्यसले गर्दाखेरि अहिलेको भनौँ न कर्मचारी होस् अथवा युवा होस् अथवा सरकार होस्, वैदेशिक रोजगार भनेको अथवा विदेशमा गएर शिक्षाको नाममा कमाउन जाने भनेको पनि त्यो भनेको एउटा स्थायी समाधान होइन। संसारमा हेर्ने हो भने वैदेशिक रोजगारमा गएर कमाएको आधारमा कुनै पनि मुलुक विकसित भएको छैन। आफ्नै मुलुकमा उद्योग खोल्नुपर्छ, आफ्नै मुलुकमा सिप प्रयोग गर्नुपर्छ र आफ्नै मुलुकमा काम गर्यो भने अहिले तत्कालको लागि केही गुमाउनु पर्ला, तर लङ टर्ममा चाहिँ त्यसले मुलुकलाई पनि फाइदा दिन्छ, समाजलाई पनि दिन्छ र हरेक व्यक्तिलाई पनि दिन्छ।
के लङ टर्ममा कार्यक्रममा आइदिनु धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद। हस्।